12 वर्षपछि अमेरिकाबाट फर्किँदै गरेका छोराले आफ्नो बाबालाई फोन गरेर भने, बाबा म घर आउँदैछु, भन्नुहोस् तपाईँको लागि के ल्याइदिम? बाबाले भने, छोरा मलाई एउटा घडी ल्याइदे। अनि तिनी छोराले आफ्नो बहिनीलाई फोन गरेर भने, बहिनी म घर आउँदैछु, भन तेरो लागि के ल्याइदिउँ? बहिनीले भनिन्, दाई मलाई एउटा आइफोन ल्याइदिनुहोस्। र तिनै व्यक्तिले आफ्नो दिदीलाई फोन गरेर भने, दिदी म घर आउँदैछु, भन्नुहोस् तपाईँको लागि के ल्याइदिउँ? ती दिदीले भनिन्, भाइ मलाई लेहेङ्गा चोली मनपर्छ, मलाई लेहेङ्गा चोली ल्याइदेन। अन्त्यमा आएर ती व्यक्तिले आफ्नो आमालाई फोन गरे, आमा म 12 वर्षपछि घर आउँदैछु, भन्नुहोस् तपाईँको लागि के ल्याइदिउँ? छोराको यो जवाब सुनेर ती आमाले भनिन्, बाबु 12 वर्षपछि त घर आउँदैछस्, यही नै मेरो लागि खुसीको कुरा हो, मलाई केही पनि चाहिँदैन, त राम्रोसँग घर आइज, तँलाई कतिखेर देखाउँ जस्तो लागिरहेको छ। जब आमाको यो जवाब सुनेर ती छोरा भावुक बने। एउटी आमा मात्रै त्यस्तो व्यक्ति हुन् जसलाई आफ्नो छोराछोरीको केही सम्पत्ति चाहिँदैन, बस छोराछोरीको खुसी चाहिन्छ। दर्शकवृन्द, एउटी आमाको लागि यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला।
नाचेर मात्रै हुन्न, मुख चलाएर मात्रै हुन्न, एउटा गाना चाहिँ गाउनै पर्छ।
नमस्ते।
तपाईँ एउटा चोटि गाइदिनु न, म फेरि गाउँछु।
ल। उसको एक नजर मुस्कान अलग, उफ मार्यो नि मायाले।
उसको एक नजर मुस्कान अलग, उफ माया नि मायाले।
तपाईँले गाना सुन्नुभएको थिएन है पहिला, तर पनि मैले गाएर एकदम गाउनुभयो त।
नाइ।
मतलब तपाईँ अब पहिलाभन्दा त धेरै नेपाली बोल्न सिकिसक्नु भएछ।
हजुर।
ल ठिक छ, अब चाहिँ बिदा हौँ, नमस्ते। यति राम्रै हुनुभएको छ, एउटा गाना गाउनु न।
ल नमस्ते। मलाई गाउन आउन्न, तपाईँ गाउनु, म मुख चलाउँछु।
ए मुख चलाउने है, छोरी मान्छेले धेरै मुखै चलाउँछन्। ल ठिक छ, सुरु हुनुहुन्छ। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमाइकोटा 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 रुकुमाइकोटा, आँखा नि राम्रै छ मन पर्यो नि ओठ, ए आँखा नि राम्रै छ मन पर्यो नि ओठ।